हाम्रा अध्यक्ष स्वर्गीय नन्दबहादुर घर्ती मगरको घरमा आज अन्तिम काजक्रिया थियो। काजक्रियामा कार्यक्रम सिद्धिसकेपछि यति बेला रोल्पा कोर्चबाङ सेवा समाज सिङ्गो टिम यति बेला सरसफाइमा जुटिरहेको छ र आज उहाँको अन्तिम काजक्रिया भएको थियो र अन्तिम काजक्रियामा धेरैभन्दा धेरै इष्टमित्र आफन्तहरू सहभागी हुनुभएको थियो र आजको यो अन्तिम काजक्रियापछि उहाँको घरमा आज हामी रोल्पा कोर्चबाङ सेवा समाज सिङ्गो टिम चाहिँ सरसफाइ कार्यक्रममा जुटिरहेका छौँ। र यति बेला हाम्रो अध्यक्ष गुमेकोमा हामी निकै शोक स्तब्ध भएका छौँ, निकै शोकमा छौँ। हाम्रो अध्यक्ष गुमाएका छौँ। सिङ्गो कोर्चबाङ समाज टुहुरो भएको छ र उहाँको सम्झनामा हामी केही गर्ने प्रयासमा जुटेका छौँ। र यति बेला उहाँको निवास यो घर हो, स्वर्गीय नन्दबहादुरको घर हो। यो घरमा चाहिँ यति बेला सरसफाइ कार्यक्रम चलिरहेको छ। यति बेला हेर्दै हुनुहुन्छ यो स्वर्गीय नन्दबहादुरको घर हो। हेर्नुहोस् है, महिला अरे महिलाको खतरा चित्र है यो, हेर्नुहोस् है, चित्र चाहिँ खतरा छ है। यति बेला सरसफाइ कार्यक्रम चलिरहेको छ। यहाँ सबै कोर्चबाङ टिमहरू लागेका छन् सरसफाइ कार्यक्रममा।
गाडीमा हालिदिनु भन्नुहुन्छ त यहाँ खेरेर।
स्वर्गीय हाम्रो अध्यक्ष नन्दबहादुर घर्ती मगरको सम्झना स्मृति घरै नजिकमा छ।
भीमबहादुर पुन भन्ने ठाउँले हो नि।
मिमबहादुर पुन,
भीम कि मिम हो?
मिमबहादुर र गणबहादुरको
यहाँ बस्ने मान्छेले यो रातो चेयरमा बसालौँ के, मान्छे भगवान् त भएन नि त।
हो सर, यो उसको त हो नि, के अरे टेन्ट हाउसको। बेला हामी यहाँ चाहिँ टोयलेट, अस्थायी टोयलेट बनाएका थियौँ, निर्माण भत्काएका छौँ। हामी यहाँ चाहिँ अस्थायी टोयलेट, यो चाहिँ पुरुष मान्छेको साथीको हाम्रो पुरुष मान्छेको टोयलेट रहेको थियो। अनि पुरुष मान्छेको चित्र पनि खत्रै छ, हेर्नुहोस् है। यो टोयलेटको पछाडि राखेको यो एउटा प्ले कार्ड हो, यसमा चाहिँ पुरुष लेखेको छ। चित्र पनि हेर्नुहोस् है, यो चित्र चाहिँ यो राखेको पछि यहाँ चाहिँ पुरुष जाने भन्ने थियो। यो पुरुषको चाहिँ यहाँ मामाहरूले भड्काइसक्नु भएको छ भने चाहिँ अब म महिलाको टोयलेटमा जाँदैछु। महिलाहरूको चाहिँ अस्थायी टोयलेट हो यो। अस्थायी टोयलेटमा के छ त यहाँ? महिलाहरूको अस्थायी टोयलेटमा राखेको प्ले हेर्नुहोस् है, महिला अरे महिलाको खतरा चित्र है यो, हेर्नुहोस् है, चित्र चाहिँ खतरा छ है। यो महिलाहरूको टोयलेट हो, यो अस्थायी टोयलेट हो, देख्नुभयो होला। यो अस्थायी टोयलेट चाहिँ यसरी चिन्ने गराइएको थियो।